न्यू डे पिक्चर्सको आयोजनामा Voice of Melody online singing competition जुन भइरहेको छ, अनि आज Voice of Melody online singing कम्पिटिसनको अन्तर्वार्ताको कार्यक्रममा फेरि पनि म यहाँहरूलाई, मेरो सम्पूर्ण दर्शकहरूलाई म स्वागत गर्न चाहन्छु। आजको यस अन्तर्वार्ताको कार्यक्रममा म विपना थापा। अनि आज तपाईँहरूको बिचमा सधैँ झैँ अन्तर्वार्ताको कार्यक्रममा हाम्रो टप 10 फाइनलिस्ट, टप 10 प्रतियोगी मध्येमा एकजना प्रतियोगीलाई फेरि पनि म लिएर आएकी छु, जो सिक्किमबाट हुनुहुन्छ, एन्ना तामाङ। जय मसीह एन्ना।
जय मसीह।
अनि अहिले लकडाउन छ, के गर्नुहुँदैछ लकडाउनमा?
अहिले लकडाउनमा यत्तिकै म पार्ट टाइम जब गरिरहेको छु फ्लिपकार्टमा। अन्त अनि घरमा आएर त्यत्तिकै गिटार बजाएर गीतहरू प्र्याक्टिस गर्छु, रियाज गर्छु।
एना कुन ठाउँबाट बिलङ गर्नुहुन्छ सिक्किमको? अलिकति तपाईँको गाउँको बारेमा बताइदिनुहोस् न, त्यहाँनिर कस्तो छ? हजुर।
हजुर, म नाम्ची सिक्किमबाट है। म अहिले फिलहाल नाम्ची अप्पर घुर्पिसीमा बस्छु र खास मेरो घर चाहिँ मल्ली हो, तर यता म बाजे बोजूसँग सानैदेखि बसेको हो, अन्त अहिले घुर्पिसीमै बस्छु म।
ए, भनेपछि अहिले नाम्चीमा बस्नुहुन्छ?
हजुर, नाम्ची अप्पर घुर्पिसे।
के भन्नुभयो? नाम्ची?
अप्पर घुर्पिसे।
ए, अहिले नाम्चीमा वेदर कस्तो छ? पानी परिरहेको छ कि घाम लागिरहेको छ?
अहिले पानी परेको छैन, आज त मजाले घाम लाग्यो।
नाम्चीमा घुम्ने ठाउँहरू दामी दामी छ है?
हजुर।
हुन्छ। अनि Voice of Melody online singing competition top 10 मा पुगेर कस्तो फिल भइरहेको छ एन्नालाई?
हजुर, मलाई एकदमै गर्व फिल भइरहेको छ है। अब टप 10मा पुग्नुलाई मेरो लागि पहिला त अब परमेश्वरलाई धन्यवाद दिन चाहन्छु है। अनि त्यहाँदेखि अब जतिजना जजेसहरू सबैजनाले है मलाई टप 10मा पुऱ्याउनु भयो। अब एकदमै खुसी लागिरहेको छ, टप 10मा पुग्नु नै मेरो लागि एकदमै खुसीको कुरा हो भनेर म खुसी छु अहिले।
धेरै खुसी हुनुहुन्छ?
हजुर, धेरै खुसी छु।
टप 10मा पुग्नुभयो, तपाईँ गाउनु धेरै रुचाउनुहुन्छ होइन? तपाईँ गाउनु मैले सुनिरहेको थिएँ, तपाईँको गीत एकदमै राम्रो छ, भोकल, अनि मलाई धेरै मनपर्छ एनाले गाएको। अनि गाउनुको साथसाथमा तपाईँलाई अरू के गर्नु मनपर्छ?
अरू मलाई पहिलादेखि सानोमा म पुरा डान्स मन पराउँथेँ होइन, नृत्यपट्टि पुरा मेरो इच्छुक थियो। तर अहिले अलिक ठुलो भएर चाहिँ मलाई गीतपट्टि पुरा धेरै रुचि जाग्यो। अन्त अहिले चाहिँ मलाई गीत गाउनु धेरै मनपर्छ।
अनि योगा पनि गर्नुहुन्छ?
हजुर?
योगा पनि गर्नुहुन्छ?
हजुर, गर्दिनँ योगा त। हजुर।
होइन, एनाको स्ट्याटसमा हेर्दा अनि केमा इन्ट्रेस्टेड छ भन्दाखेरि चाहिँ योगामा रहेछ।
हजुर। योगामा पहिला इन्ट्रेस्ट लाग्थ्यो, अहिले त खालि गीतमा मात्रै, म्युजिक फिल्डमा मात्रै इन्ट्रेस्ट लाग्छ।
अहिले डान्समा चाहिँ हुनुहुन्न त्यसो भए?
हजुर, डान्समा पहिला थिएँ, अहिले चाहिँ मलाई गीत गाउनु साह्रै मनपर्छ।
तर एनालाई यसो हेर्दा डान्स पनि एकदमै राम्रो गर्नुहुन्छ होला जस्तो लाग्छ।
हजुर, सानैदेखि गरेको दुइटै, बोथ are equal, तर अब गीतमा चाहिँ अलिक राम्रो छु भनौँ डान्सभन्दा चाहिँ।
कसले भन्यो कि एना तिम्रो चाहिँ स्वर राम्रो छ, के पो तिम्रो स्वरलाई नै अघि बढाउनुपर्छ भनेर चाहिँ कसले भन्नुभयो फ्यामिलीको?
मलाई हाम्रो फ्यामिलीको आमा, ग्रान्ड मदरले भन्नुभएको। सानैदेखि पुरा अब चर्चमा पनि सानोमा लाँदाखेरि, अब दुध खाने नानीदेखिको लाँदाखेरिको आमाले गाएकोहरू हेरिबस्थेँ अरे मैले हो। त्यहाँदेखि त्यतिकै अरूहरूले गीत गाएको, वर्सिपहरू गर्दाखेरि साह्रै गर्नु मन पर्थ्यो। त्यहाँदेखि अरूहरूले इन्करेज गर्यो, त्यहाँदेखि इन्करेज गरेर चाहिँ त्यत्तिकै फर्स्ट गीत मैले कसरी बग्छ भन्नेदेखि स्टार्ट गरेको। त्यहाँदेखि त्यत्तिकै गाउनु थालेको।
कहाँनिर गाउनु भएको कसरी बग्छ, कुन चर्चमा?
हजुर, मैले चर्चमा, हजुर, चर्चमा गीत गाएको थिएँ।
अलिकति दुई लाइन गाएर सुनाइदिनुहोस् न।
कसरी बग्छ त्यो प्रेमको खोला, म कसरी भनौँ, नयनमा आँसु, हृदयमा हाँसो लिएर म हेर्दैछु। येशूको प्रेम सबैलाई दिन हेर्दैछु नयाँ गोरेटो, नयाँ गोरेटो, नयाँ गोरेटो। Thank you.
एकदमै राम्रो। तपाईँले सायद यो फिल्म, यो क्रिस्चियन मुभी हो, नयाँ हेर्नु भएको तपाईँले?
हजुर, एकदमै मनपर्छ हजुर।
ए, हाम्रो सालम काबुज्यू खेल्नु भएको छ होइन यसमा।
हजुर।
एकदमै राम्रो छ नयाँ गोरेटो। अनि तपाईँले पनि एकदमै राम्रो प्रकारले गाउनुभयो। अनि तपाईँलाई याद थाहा पनि रहेछ कि मैले फर्स्ट गाएको गीत भनेर तपाईँले गाउनुभएको गीत हो भनेर। अनि म्युजिक किन सुन्नुहुन्छ एनाले?
हजुर। हजुर, म्युजिक म एकदमै सुन्छु, जहिले मेरो हातमा इयरफोन र फोन चाहिँ हुन्छै हुन्छ।
कस्तो म्युजिक सुन्नुहुन्छ बेसी चाहिँ?
जहिले। हजुर, म पुरा सुन्छु म्युजिक, गीतहरू पुरा सुन्छु।
कस्तो म्युजिक चाहिँ तपाईँ सुन्नुहुन्छ?
मलाई हजुर, म सेन्टिमेन्टल पनि सुन्छु, अन्त वेस्टर्न पनि सुन्छु, त्यस्तो टाइपको पनि सुन्छु, सबै सुन्छु सुन्नु त।
यसो हेर्दा एनाको यसो हेर्दा त वेस्टर्नमा चाहिँ बेसी बेसी होइन, किनभने तपाईँको हजुर त्यो भोइसलाई सुन्दाखेरि वेस्टर्न टाइपको त्यो सुन्दाखेरि चाहिँ एक प्रकारको मजा लागेको नि।
हजुर। हजुर। हजुर।
अन्त मैले भोइस अफ मेलोडीमा पनि प्रायः तपाईँको त्यस्तै प्रकारको सुन्दाखेरि चाहिँ उहाँले चाहिँ बेसी चाहिँ वेस्टर्नमा नै रुचि राख्नुहुन्छ होला जस्तो लागेर मलाई चाहिँ मैले सोधेको।
हजुर। हजुर।
हजुर, एकदमै मिठो।
मलाई हजुर, मलाई सबै जनरको गीत मतलब एटेम्प गर्नु मनपर्छ, सबै जनरको गाउनु मनपर्छ हो।
हजुर हजुर।
अन्त सबै जनरको गीत गाउनु सकौँ भनेर अब मैले ट्राई गरिरहेको छु।
ए, तपाईँ बर्न क्रिस्चियन हुनुहुन्छ कि कन्भर्टेड?
हजुर। म बाई बर्थ त होइन, मेरो बाजे बोजू क्रिस्चियन हुनुहुन्थ्यो। अन्त त्यो भएर मलाई सानोमै आपा एक्सपायर हुनु भएर चाहिँ बाजे बोजूले हुर्काउनु भएको सानैदेखि। अन्त म यता क्रिस्चियनै छु अहिले, तर मेरो यता आफ्नै आप्पापट्टिको चाहिँ बुद्धिस्ट हुनुहुन्छ।
ए, अनि जुन अहिले एनाले गाइराख्नु भएको छ, अनि यो गायन क्षेत्रमा चाहिँ धेरै एन्करेज अनि अघि बढ्नुपर्छ भन्ने चाहिँ कसले तपाईँलाई धेरै इन्सपायर गर्नुहुन्छ यो क्षेत्रमा चाहिँ?
मलाई धेरै इन्सपायर त घरबाट सबैजना सपोर्ट गर्नुहुन्छ है, चर्चमा पनि सबैजना सपोर्ट गर्नुहुन्छ, एकदमै राम्रो स्वर, अब बालकदेखि नै भन्नुहुन्थ्यो एकदमै राम्रो अब सिङ्गर बन्नु सक्छौ भन्दै भन्नुहुन्थ्यो। अन्त त्यत्तिकै इन्करेज गर्दा गर्दा घरमै बसेर प्र्याक्टिसहरू गरेँ, क्लासहरू पनि गइनँ, त्यत्तिकै प्र्याक्टिस गर्दा गर्दा सुन्दा सुन्दा यतिकोमा आएँ।
ए, भनेपछि एनाले कुनै पनि रियाजहरू मिन्स अब कुनै पनि ट्रेनिङहरू चाहिँ लिएको होइन नि?
ट्रेनिङ लिएको होइन, म यत्तिकै घरमै आफै प्र्याक्टिस गरेको।
एकदमै राम्रो। तर पनि जुन टप 10मा हुनुहुन्छ तपाईँ, जुन गाएर मजाले नै तपाईँ टप 10 भोइस अफ मेलोडीको जुन यो टप 10मा हुनुहुन्छ होइन, अनि एकदमै तपाईँले राम्रो दिइराख्नु भएको छ।
हुन्छ। हुन्छ।
तपाईँ भोइस अफ मेलोडी जुन यो अनलाइन सिङ्गिङ कम्पिटिसनमा हुनुहुन्छ होइन, अन्त तपाईँ यहाँसम्म आइपुग्नु भएको छ, टप 10मा आइपुग्नु भएको छ।
हजुर।
अनि टप 10मा तपाईँले सबैजना जुन हाम्रो टप 10 जुन कन्टेस्टेन्टहरू हुनुहुन्छ त्यति मध्येमा चाहिँ तपाईँलाई चाहिँ को स्ट्रङ कम्पिटिटर लाग्छ तपाईँको विचारमा?
कम्पिटिटर सबैजना मलाई अब एक सय एक लाग्छ पहिल्यैदेखि नै। अब यो टप 10मा पनि कसलाई अब डर लाग्थ्यो मलाई होइन, सबैजना अब म बाहेक 9जना नै खतरा छ सबैजना।
हजुर। अनि एकजनाको नाम बताउनु पर्दा चाहिँ एकजनाको नाम?
अन्त अब हजुर, एकजनाको नाम साजन दादा लाग्छ।
साजन खादी जो नेपालबाट हुनुहुन्छ।
हजुर हजुर, साजन दादा अलिक लाग्छ।
तपाईँले जुन अहिले कम्पिटिसन भइरहेको छ, यो सिङ्गिङ कम्पिटिसन भइरहेको छ, जो अहिले न्युडी पिक्चर्सले जुन यो अनलाइन सिङ्गिङ कम्पिटिसन गराइरहेको छ, अनि यस्तो धेरै कम्पिटिसनहरू हुन्छ, तपाईँको विचारमा यस्तो सिङ्गिङ कम्पिटिसन होस्, यो गस्पल हाम्रो क्रिस्चियन जगतमा हुनु तपाईँलाई के हुनु आवश्यक लाग्छ?
हजुर।
तपाईँलाई कस्तो लाग्छ?
हजुर, एकदमै, हजुर, एकदमै आवश्यक लाग्छ, किनभने गस्पल सिङ्गिङले है मानिसहरूको मन जित्ने गर्छ, परमेश्वरको नजिक ल्याउने गर्छ। गस्पल सिङ्गिङले अब मानिसहरूलाई अब एउटा सन्देश दिन्छ है। अन्त अब अन्य गीतहरूले त अब एकछिन मनोरञ्जनको लागि मात्रै हुन्छ, त्यही भएर चाहिँ गस्पल सिङ्गिङ चाहिँ हुनु एकदमै जरुरी छ भनेर लाग्छ मलाई।
सिङ्गिङ कम्पिटिसनहरू चाहिँ हुनु एकदमै जरुरी छ नि तपाईँको नजरमा नि?
हजुर। हजुर।
यस्तै सिङ्गिङ कम्पिटिसनहरू गरेको कारणले गर्दाखेरि त आजको दिनमा हामीले एनालाई पनि देख्न सक्यौँ, चिन्न सक्यौँ, अनि एनाले यस्तो राम्रो गाउँछ भनेर हामीले देख्न सक्यौँ है।
हजुर।
हुन्छ, तपाईँको विचारमा यस्तो सिङ्गिङ कम्पिटिसनहरू हुनु एकदमै अनिवार्य छ नि।
हजुर।
अनि एना त्यहाँनिर नाम्चीमा एकदमै खानपिनहरूमा भनौँ न फेमस के छ अहिले? तपाईँलाई के मनपर्छ त्यहाँको?
अहिले खानपिनमा त यहाँनिर त त्यस्तो छैन म्याम, यहाँनिर त त्यस्तो त छैन, सानै छ हो बजार।
स्पेसल हुन्छ नि, स्पेसल हुन्छ नि नाम्चीको।
हजुर, स्पेसल त अहिले यहाँ त्यही चिकन लेग, चिकन विङ्सहरू, चिकन चाउमिनहरू छ।
कतिको खानुहुन्छ?
हजुर, मेरो फेभरेट चिकन लेग हो नि, चिकन लेग चाहिँ पुरा खान्छु। हजुर।
भनेपछि त्यता लेग चिकन सबै खानुहुन्छ मजाले है?
हजुर, हजुर। चिकनको त सबै आइटम खान्छु नि।
बनाउनु पनि राम्रोसँगले बनाउनु पनि हुन्छ होला सायद।
लकडाउनले गर्दा अहिले खोलेकै छैन बजार राम्रोसँगले।
ए, भनेपछि अहिले चिकनहरू त्यस्तै खुवाइ भएको छैन?
भएको छैन।
चाँडैभन्दा चाँडै, छिटोभन्दा छिटो सिक्किम सरकारले चाहिँ लकडाउन खोलिदियोस् है। अनि एनाको फेभरेट कलर येल्लो हो?
हजुर, येल्लो अन्त रेड अन्त ब्ल्याक।
तपाईँ भोइस अफ मेलोडीमा यहाँसम्म आइपुग्नुभयो होइन, अनि तपाईँ कसलाई धन्यवाद दिन चाहनुहुन्छ?
भोइस अफ मेलोडीमा अब भन्नुपर्दा त पहिलाचोटि चाहिँ अब जुन चाहिँ अब न्यु डे पिक्चरको हाम्रो आइजक रसाइलीज्यू हुनुहुन्छ है, उहाँले स्पोन्सर गरेर अब यत्रो ठुलो प्लेटफर्म दिनुभयो हामीलाई है। हामीले केही सोचेको पनि थिएन अब यत्रो ठुलो टप 10मा पुग्छु भनेर। यत्रो ठुलो प्लेटफर्म सायद सँगसँगै हामीलाई यत्रो अपर्च्युनिटीहरू दिइराख्नु भएको छ है। अब जतिजना आउट भएको छ उनीहरूलाई पनि रेकर्डिङ गर्ने चान्स दिइराख्नु भएको छ, एकदमै खुसी छु है। अन्त त्यो भएर उहाँलाई पहिलोचोटि धन्यवाद दिन चाहन्छु है। अनि सेकेन्डली जजेस है, अन्त होस्ट गर्ने तपाईँ विपना म्याम हो, त्यहाँदेखि दिनेश डिजोन हाम्रो एडिटर हुनुहुन्छ, अनि जजेसहरूलाई पनि म धेरै धन्यवाद दिन चाहन्छु। जजेसहरूले यत्रो खटिराख्नु भएको छ हाम्रो लागि है। अन्त तपाईँहरू सबैजना न्यु डे पिक्चरको जतिजना मेम्बर हुनुहुन्छ सबैजना इक्वली धन्यवाद दिन चाहन्छु। अनि यस्तो अपर्च्युनिटी पाएकोमा म धेरै खुसी पनि छु है। यस्तो अपर्च्युनिटी चाहिँ पाइरहोस् अरूले पनि है, हाम्रो बातमा आउनेहरूले पनि भनेर चाहन्छु।
हुन्छ। अनि भोइस अफ मेलोडी, तपाईँलाई थाहै छ कि भोइस अफ मेलोडी जुन यो कम्पिटिसनको प्राइज मनी एकदमै ठुलो तोकिएको छ होइन। यदि अब भोइस अफ मेलोडीको विनर तपाईँ भइहाल्नुभयो भनेदेखि होइन, भइहाल्नुभयो भनेदेखि अब ठुलो यो रकम छ, जुन यो प्राइज मनी छ, तपाईँ के गर्न चाहनुहुन्छ?
म अब यो रकम पाइहाल्छु भने चाहिँ मैले चाहिँ के सोचेको छु भन्दाखेरि चाहिँ अब यो पेन्डेमिक टाइममा है, विशेष गरी अब जतिजना अब गरिब दुखीहरू छ उनीहरूले कतिवटा घरमा देखि नै रहेको छु गाउँ बस्तीतिर है, हाम्रै मण्डलीमा कतिजना छ है, उनीहरूलाई चाहिँ अब म हाफ पर्सेन्ट चाहिँ उनीहरूलाई स्पोन्सर गर्न चाहन्छु है, उनीहरूलाई त्यो भनेर सोचिरहेको छु। अन्त आधी चाहिँ मेरो ग्रान्ड मम साह्रै बिमार हुनुहुन्छ है, उहाँको लागि दबाई पानी इत्यादि हेर्नेछु भनेर सोचिरहेको छु। अन्त आधी चाहिँ ब्याङ्कमा राख्छु।
भनेपछि तपाईँको बोजूलाई तपाईँले धेरै माया गर्नुहुन्छ नि?
हजुर, हजुर।
बिमार हुनुहुन्छ नि बोजू?
हजुर, न्युरोको बिमार छ, नसाको बिमार छ, अन्त त्यो भएर दबाई यता पनि पाउँदैन, धेरै लाग्छ दबाई पनि, अन्त त्यो भएर।
ए हुन्छ, हामी तपाईँको बोजूको लागि हामी प्रार्थनामा सम्झना गर्नेछौँ। अनि हुन्छ, अनि जसरी तपाईँले बोजूलाई माया गरिराख्नु भएको छ, परमेश्वरले तपाईँलाई धेरै माया गर्नुहुन्छ। हुन्छ। अनि न्यु डे पिक्चर्स, जुन तपाईँ जुन यो न्यु डे पिक्चर्समा आउनुभयो, New Day Pictures Voice of Melody जुन अनलाइन सिङ्गिङ कम्पिटिसन भइरहेको थियो, तपाईँलाई कसले अप्रोच गर्यो कि भोइस अफ मेलोडी यस्तो यस्तो हुँदैछ, तिमी गाउनुपर्छ भन्ने?
हजुर, मलाई चाहिँ मेरो रवि भन्ने साथी छ है, दार्जिलिङको रवि साम्पाङ राई, सायद दिनेश एडिटरले पनि चिन्नुहुन्छ होला। उहाँले चाहिँ, उहाँसँग म कन्ट्याक्टमा थिएँ पहिल्यैदेखि हो, त्यो भएर के भन्छ, उहाँले इन्करेज गर्नुभएको, भोइस अफ मेलोडीमा गर्नु नि भनेर उहाँले मलाई इन्करेज गर्नुभएको, उहाँलाई पनि विशेष उहाँलाई पनि धेरै धन्यवाद दिन चाहन्छु। अन्त उहाँले इन्करेज गर्नुभएर मलाई नम्बर दिएर अन्त मैले भिडियोहरू पठाएको, त्यहाँदेखि स्टार्ट गरेको। उहाँले भन्नुभएको थियो, मैले याद पाएको थिइनँ फर्स्टमा।
यसो सिङ्गिङ कम्पिटिसनमा तपाईँको यो फर्स्ट चोटि हो कि तपाईँले योभन्दा पहिला पनि कम्पिटिसनमा भाग लिइसक्नु भएको थियो?
हजुर, मेरो यो सेकेन्ड जर्नी भनौँ, सेकेन्ड जर्नी हो।
Voice of Melody online singing कम्पिटिसनमा तपाईँ जुन टप 10मा पुगिसक्नु भएको छ, अनि धेरै दर्शकहरू अथवा धेरै हाम्रो श्रोतागणले हाम्रो एनाको स्वरलाई धेरै मन पराइरहेको छ अनि रुचाइरहेको छ। अनि तपाईँको दर्शकहरूलाई अथवा तपाईँको जसले पनि तपाईँलाई फलो गरिराख्नु भएको छ, तपाईँ के भन्न चाहनुहुन्छ उहाँहरूलाई?
उहाँहरूलाई एकदमै धन्यवाद दिन चाहन्छु पहिलोचोटि त अब स्वर मन पराइदिनु भएकोमा है। अन्त उहाँहरूले अब एउटा मलाई चुज गर्नुभयो, मेरो भोइसलाई मन पराइदिनु भएर मलाई कमेन्टहरू गरिराख्नु भएको थियो है। अन्त उहाँहरूलाई धन्यवाद दिन चाहन्छु। अन्त यस्तै गाएर गाएर उहाँहरूको मन जित्न चाहन्छु, यसरी नै गाएर है, उहाँहरूलाई पनि इन्करेज होस् भनेर चाहन्छु।
हजुर, हुन्छ, धन्यवाद छ एनालाई। अब हामी अन्तर्वार्ताको अन्तिम अन्तिमतिर आइसकेको छ। अन्तमा हामी जाँदा जाँदा भए तापनि एनाको स्वरबाट हामी एउटा गीत सुन्नेछौँ।
जुनै पनि तपाईँको फेभरेट सङ।
हुन्छ, म सोफिया एड्रिन देवान राईज्यूको गाउन चाहन्छु।
हुन्छ।
हुन्छ। गाँसिएको छु म सनातनको मुहानसित, बहिआउँछ जीवन ममा येशूबाट। प्रशस्तै प्रशस्तै पोखिने गरेर, प्रशस्तै प्रशस्तै पोखिने गरेर। Thank you, ma'am.
ए, हुन्छ, धन्यवाद छ, एकदमै राम्रो प्रकारले गाउनुभयो। अनि अन्तमा जाँदा जाँदा भए तापनि हाम्रो न्यु डे पिक्चर्सको प्रड्युसर अनि हाम्रा तिनजना जजेसहरू हुनुहुन्छ, तपाईँ दुई शब्दमा के भन्न चाहनुहुन्छ उहाँहरूलाई?
उहाँहरूलाई म पहिलोचोटि त धन्यवाद मैले भनिरहेको थिएँ है, एकदमै धन्यवाद दिन चाहन्छु आन्तरिक हृदयबाट, किनभने उहाँले हामीलाई यत्रो अपर्च्युनिटी, यत्रो प्लेटफर्म दिनुभएको छ है। यस्तो प्लेटफर्म त फर्स्ट टाइम है मैले अब फिल गर्नु पाइरहेको छु। अन्त त्यो भएर म उहाँहरूलाई एकदमै आन्तरिक हृदयबाट, म चाहे विनर अप होस् या नहोस् है, तर म एकदमै धन्यवाद दिन चाहन्छु है। टप 10मा पुग्न पाएकोमा म एकदमै उहाँहरूलाई आन्तरिक हृदयबाट एकदमै धन्यवाद दिन चाहन्छु भन्न चाहन्छु।
एनालाई धेरै धेरै धन्यवाद छ, आफ्नो सुमधुर स्वरमा हाम्रो बिचमा पनि गीत राखिदिनु भयो अनि तपाईँले सबैजनालाई धन्यवाद पनि दिइसक्नु भएको छ। अनि एनाको स्वरद्वारा परमेश्वरले धेरै महिमा लिएको होस्। अनि यो जुन तपाईँको क्षेत्र छ, सिङ्गिङ लाइन जुन छ, तपाईँले यसलाई कहिले पनि नछोड्नुहोस् अनि यसलाई अघि बढाउँदै जानुहोस् परमेश्वरको महिमाको लागि। यही शुभकामना। अनि आउनेवाला दिनहरूको जुन अब राउन्ड छ, अब जुन अघिल्लो राउन्डहरू जति पनि छ, त्यसमा तपाईँलाई एकदमै म अगुवाई म शुभकामना दिन चाहन्छु। हुन्छ, अब हामी जाँदा जाँदै केही फन्नी क्वेसन्सहरू फेरि पनि म फन्नी क्वेसन्स म राख्न चाहन्छु एनाको लागि। अब एनाले कतिको भन्ने हो हेर्नेछौँ। तपाईँलाई थाहै भएको कुरा हो कि हाम्रो न्यु डे पिक्चर्सको हाम्रो डाइरेक्टर फाउन्डरको नाम त थाहा छ नि तपाईँलाई?
हजुर।
के होला हाम्रो?
आइजक रसाइली।
आइजक रसाइलीज्यूको कतिजना नानीहरू छ होला तपाईँको?
दुईजना।
ए, ठिक भन्नुभयो। अनि हाम्रो जो हाम्रो जज हुनुहुन्छ आइजक छेत्री, जुन आदरणीय आइजक छेत्री सर हुनुहुन्छ, उहाँको कुनै पनि सङ तपाईँले सुन्नुभएको छ भनेदेखि एउटा भनिदिनुहोस् न।
पास्टर आइजक छेत्रीज्यू र उहाँको जुन चाहिँ डटर हुनुहुन्छ, म्याम जोइलिन छेत्रीज्यू, उहाँको चाहिँ डुएट सङ मलाई धेरै मनपर्छ दुईजनाको, तुझको हृदय से चाहने लगी हूँ भन्ने है। र यो गीतमा चाहिँ एकदमै म अब एकदमै मलाई मन पऱ्यो, यसको लिरिक्सहरू पनि धेरै मनपर्छ। अन्त म सुनिबस्छु यो गीत प्रायः हिन्दी सङ, त्यो भएर one of my favorite song.
हुन्छ, एनासँग आज बात मारेर अन्तर्वार्ताको कार्यक्रममा एकदमै राम्रो बातचित भयो। अनि अन्तमा जाँदा जाँदै तपाईँ दुई शब्दमा के भन्न चाहनुहुन्छ सम्पूर्णमा?
दुई शब्दमा म अब विशेष गरी आज म तपाईँहरूसँग लाइभमा यसरी बोल्नु पाउँदा है एकदमै खुसी छु है, तपाईँहरूसँगै भएको जस्तो फिल महसुस गरिरहेको छु। अनि विशेष गरी म न्यु डे पिक्चरको सबैजना मेम्बरलाई है म धन्यवाद दिन चाहन्छु। अनि जतिजना कन्टेस्टेन्टहरू छ उनीहरूले पनि अब एकदमै राम्रो खटेर उनीहरूले है अब आफ्नो अब परमेश्वरको प्रशंसा गरिरहेछ है। अन्त त्यो भएर चाहिँ उनीहरूलाई पनि एकदमै, उनीहरूसँग पनि म एकदमै खुसी छु, आफू पनि खुसी छु। म यत्रो अब एकदमै मेहनत गरिरहेको छु है, त्यो भएर आफूलाई र साथसाथमा न्यु डे पिक्चरको सबैजनालाई म धन्यवाद दिन चाहन्छु।
हुन्छ, धेरै धन्यवाद छ एनालाई। अनि आज एनासँग बात गरेर एकदमै रमाइलो लागेको छ। हवस् त दर्शकवृन्द, आजको जुन हाम्रो यस अन्तर्वार्ताको कार्यक्रममा जो मैले एनालाई लिएर आएकी थिएँ, अनि एकदमै हाम्रो राम्रो कुराकानी भइसकेको छ। अनि यस्तै फेरि पनि अन्तर्वार्ताको कार्यक्रमहरू लिएर भेट हुने नै छौँ। अहिलेलाई भने म आजको होस्ट विपना थापा अनि मेरो आजको गेस्ट एना तामाङलाई बिदा दिनुहोस् अनि मेरो सम्पूर्ण न्यु डे पिक्चर्सलाई बिदा दिनुहोस्। जय मसीह।
नमस्ते।